सेविकाको तर्फबाट त्यसका संयोजक ज्यूलाई पनि अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध लागि चाहिँ विभिन्न सञ्जाल पनि निर्माण गरेका छौँ। यो नगर स्तरीय बाल क्लबका अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, खास गरी प्रहरी कार्यालयका प्रमुखज्यू, सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय आँपटारीका प्रमुखज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नगर कार्यपालिकाका सदस्यज्यूहरूबाट पनि हामीले यहाँ आमन्त्रण गरेका थियौँ। क्याम्पस प्रमुखज्यूहरूलाई पनि मैयादेवी कलेज, सप्तगण्डकी बहुमुखी क्याम्पस लगायत क्याम्पस प्रमुखज्यूहरूलाई पनि गरिदिनको लागि हार्दिक अनुरोध छु। खास गरी रासस प्रेस युनियन चितवनका अध्यक्ष ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर भरतपुर महानगरपालिकाका मेरा सम्पूर्ण कर्मचारी साथीहरू, त्यसै गरेर कार्यक्रममा उपस्थित हुनुभएका नगरवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नगरसभा को क्रममा हामी अगाडि बढेका छौँ। मैले अघि पनि भने यो एउटा ऐतिहासिक योगिन भन्ने दिशानिर्देश गर्ने एउटा यो अत्यन्तै महत्त्वपूर्ण नगरसभा। प्रमुख अतिथिज्यू लगायत मलाई विशिष्ट अतिथिको रूपमा यहाँ आसन गरिदिनुको लागि हार्दिक अनुरोध छु। लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावलाई
प्रमुख प्रशासकीय अधिकृतज्यू, यस भरतपुर महानगरपालिका।
आजको दिनसम्म आउँदा विभिन्न ज्ञात अज्ञात शहीदहरूप्रति मौन धारण गर्ने कार्यक्रम।
महानगरको कृषिको चरित्र अहिले पनि परम्परागत छ। सिँचाइ सुविधा, कृषि मल र आधुनिक कृषि औजारको अभाव जस्ता समस्या यहाँ सिँचाइ सुविधा विस्तार गरी आधुनिक कृषि मल र औजारको उपलब्धताका लागि छुट्टै छुट्टै प्रवर्धन गर्न, जग्गा बाँझो छोड्ने प्रवृत्तिलाई निरुत्साहित गर्न उक्त जग्गा प्रोत्साहन र विकास गर्ने नीति लिइनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सामूहिक तथा सहकारी खेतीलाई यहाँ स्थापना हुन सक्ने तुलनात्मक लाभका उद्योगको पहिचान गरी विशेष सुविधाको व्यवस्था गरिनेछ। एक ओडा एक उत्पादनको नारालाई योजनाबद्ध रूपमा अगाडि बढाइ परिमार्जन गरी उक्त कोषलाई सहरी गरिबी न्यूनीकरणमा परिचालन गर्नका लागि उपयुक्त कार्यक्रमहरू तर्जुमा। विपन्न तथा न्यून आय र फरक क्षमता भएका अभिभावकका बालबालिकालाई सेवा निशुल्क रूपमा पुर्याउन स्वास्थ्य बिमामा अनुदान दिइनेछ। भरतपुर अस्पताल निर्माण र व्यवस्थापनका लागि विकास साझेदारहरू समेतको सहयोग र समन्वयमा योजनाबद्ध पहल गरिनेछ। युवा वर्गको क्षमता विकास गर्दै उद्यमशील, सक्षम युवा लक्षित व्यावसायिक तथा जीवन उपयोगी सिपमूलक तालिम सञ्चालन गरी रङ्गशाला निर्माण कार्यलाई पूर्णता दिइनेछ। रङ्गशाला निर्माण कार्यलाई पूर्णता दिइनेछ। विभिन्न खेल गतिविधिहरूलाई प्रोत्साहनिक यातायातलाई प्रोत्साहन गरिनेछ। महानगरमा हालको बढाइनेछ। महानगरको स्वामित्वमा रहेको लायन्स चोकको जग्गामा भूमिगत पार्किङ पूर्वाधार निर्माण गर्ने गरी दीर्घकालीन यातायात नीति तर्जुमा गरिनेछ। यसै वर्ष महानगरभित्र सभा निर्माण थालिनेछ। सो क्षेत्रबाट सिर्जित फोहोर त्यही व्यवस्थापन गर्ने कार्यक्रम तर्जुमा गरिनेछ। रूपमा नक्सा पास कार्यलाई अगाडि बढाइनेछ। यसबाट महानगर नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा महत्त्वपूर्ण स्थानमा छ। यहाँको नक्सा पासमा आबद्ध गरिनेछ। साथै सहरका सबै घर सहरका।
अलिकति अनुभूति पनि भयो। भरतपुर महानगरपालिकाको नगर परिषद हुँदैछ। यो अनौठो किसिमको संयोग पनि छ यो महानगरमा।
संसदले पारित गरेका नीति र कार्यक्रमहरूले हामीलाई त्यो दिशामा पुर्याउन सकोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। गएपछि बिर्सिन सकिन्छ, तर विकासको सपना यस्तो सपना हो, त्यो सपना।
र दिदीबहिनी दाजुभाइहरू कोही कपिलासका हुनुहोला, कोही गोलाघाटका। प्रस्तुत भएको छ एउटा आत्मविश्वासको साथ, एउटा ऊर्जाको साथ, केही गर्ने संकल्पको साथ त्यो प्रस्तुत भएको मैले।